सुनसान छ त। Hello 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 Hanju bro, Prabhu Raja,
Yes, S S A S S S.
सुनसान छ त अहिले यसरी।
अनि प्रोफिट दाई, आज नवराज दाईको स्ट्याटसको चर्चा भयो कि भएन होइन? नवराज सरको कडै गर्थ्यो त आज त।
नवराज दाईको त्यही त कडा गयो त्यो, मैले पनि हेरिरहेको थिएँ। अब दाई किन त्यसरी आवेशमा आउनुभयो भन्ने कुरो हो है। त्यसलाई एकचोटि म त्यो एकचोटि फेरि एकचोटि सुनेर अनि त्यो बारेमा ट्याक्क अब एक मिनट यसो सुन्छु दाई।
शशी गुरु माथि आउनु। शशी गुरु
एकदमै।
यहाँ मेन कुरो भनेको चाहिँ हामीले विज्ञ कसलाई मान्ने हो? प्रभु दाई,
दाइले चाहिँ त्यही त, दाइले चाहिँ
ए राजा, कुरा त्यो होइन कि हामीले विज्ञ चाहिँ कसलाई मान्ने हो कि?
मलाई मान, मलाई मान्दा हुन्छ हो कि राजा?
विज्ञ त अब अहिले को छ विज्ञ बजारमा?
मलाई मान्दा हुन्छ नि।
बजार अनुसार चलिरहेको प्रफिट भाइ छ, कसलाई मान्ने हो तपाईँहरूले?
अब यो तपाईँले तपाईँ भन्नुहुन्छ, हेन्जु ब्रोले हेन्जु ब्रो भन्छ, प्रभु दाई आउँछ फेरि एकछिनपछि है, यताउति रेसिने यताउति भन्न थालिहाल्छ।
देखा। सन्जु दादा आयो भने मै हुँ भन्छन् फेरि बुढा।
सन्जु दाईको त के कुरा गर्नु जानु, त्यहाँ प्रकाश दाईको फेरि छुट्टै छ प्याकेज।
छुट्टै छ। हाम्रो अशोक दाइले फेरि।
ओ
होइन, अशोक दाईको चिल छ। अशोक होइन, अशोक दाई चाहिँ मलाई चिल लाग्यो यो सेयर मार्केटमा होइन, मार्केट घट्दा पनि बढ्दा पनि दाई चाहिँ एकदम कुल चिल, न आत्तिएको छ न मातिएको छ यार।
ओ प्रफिट भाइ।
अब तपाईँले अहिले यहाँ को कोलाई विज्ञ भन्दै गर्दा फेरि हाम्रो एमए दाइले कुन लजिकले हामी उहाँहरूलाई
अहिले त्यही त, अहिले फेरि एकछिनमा फेरि राक्षस दाई आयो भने फेरि अर्को टेन्सन छ फेरि।
एमए अँ
98 दाईको फेरि छुट्टै छ, चारजना टाइकुन
ओ प्रफिट भाइ, एउटा गीत गाइदेऊ न यार प्लिज।
धन्दा।
यो गीत गाइँदैन दाइ, हेर्नुहोस् गीत गाइँदैन।
यो गुड लिसनर दाइलाई
ए राजा यार,
चन्द्रगिरी हिल्स, चन्द्रगिरी हिल्स जबसम्म 2700 पुग्दैन, सिजिएल
चाहिँ सिङ्गो ताई गाएर एकछिन सेलेक्टै पारिदिइहाल त।
ल हाम्रो सन्जु दालाई पनि माथि तानौँ न यार, कस्तो यार, सन्जु दालाई मुनि राखेर
जबसम्म 2700
धान पाक्यो रापले बोलाउँछ काफले जानु किन जानु भन्ने गीत गाउ त ल।
हुन्छ यार। ल
यो कनी कनी नगाउनुहोस् दाइ, यो कनी कनी गाएर पनि गीत हुन्छ यार।
ठिक छ, हाम्रो सन्जु दाई, हाम्रो एकदमै विज्ञ हाम्रो सन्जु दाई, सेयर बजार विश्लेषक हाम्रो सन्जु दाई पनि आउनु भइसकेको छ। हाम्रो सन्जु दाईलाई पनि हामीले स्वागत गर्नुपर्छ है। नमस्ते सन्जु दाई।
नमस्ते नमस्ते। सबैले नमस्ते भन्नु नि त, के एकजनाले मात्रै भन्ने?
मैले भनेको अब खै स्वागत गरौँ सन्जु दाईलाई भनेको।
नमस्ते सन्जु दाई, छोटो छोटो मिठो राखिदिनु न अनुरोध गर्छु।
अब छोटो मिठो त त्यही हो, अब होटलमा जाने चिया खाने, होटलमा जाने चिया खाने, छोटो मिठो त्यही हो।
नमस्ते।
होटल जाने चिया खाने, अनि त्यस पछाडि माइक्रो बस चढ्ने, छोटो मिठो यही हो।
यो रिया दिदीले चाहिँ फेक आइडी बनाएर आफूले आफूलाई विज्ञ नभन्नु न यार च्याटमा यार। फोर्चुन 36।
अनि दाइ माइक्रो किन्नेहरूको त अनि घर सर जान लागिसक्यो दाइ, अझै अझै पनि माइक्रो भन्दै बसिरहनुपर्छ दाइ तपाईँ?
यतिखेर माइक्रो किन्नलाई, माइक्रो भने लो क्याप, लो एकदम कम सिट भएको माइक्रो बस भनेको त्यसको चाहिँ टाइम टेबल तलमाथि भयो।
लो अलिक थोरै कन्स्टिपेट भएको।
अनि त्यसमाथि अब ल ल कसैको बाको तागत छ भने यहाँबाट अर्को 10% झारेर देखाउनु, त्योभन्दा तल झर्ने ठाउँ छैन माइक्रोमा म्याक्सिमम्।
अँ
यो बिएस दाईलाई टेन्सन नदिनुहोस् न।
कतिसम्म कन्स्टिपेट भयो भने चाहिँ राम्रोसँग पड्किन्छ दाजु।
दाइले त तर त्यस्तो त धेरै
दाजु त्यो त दाजु खोलामा बज्रिसक्यो दाजु, त्यो चाहिँ खोलामा बज्रिसक्यो दाजु, हेऱ्यो नि त
क्लब हाउसको विज्ञ भनेको चाहिँ मैले मान्ने पनि गुरु चाहिँ हाम्रो कङ्गाल दाई हो है। कङ्गाल दाई welcome छ है, हजुरलाई
हो।
मैले चाहिँ फेरि हेन्जोलाई मान्छु होइन, यो चाहिँ ठ्याक्कै यता र उता भयो,
स्वागत।
ल फेरि
म चाहिँ उहाँ आउने बित्तिकै
मैले चाहिँ हेन्जोलाई
कुरा कुरा
अटोमेटिकली मोड पनि दिइहाल्न जान्छु होइन। त्यो
नाइ नाइ कङ्गाल दाइ, तपाईँले तर अस्तिसम्म प्रोफिट भाइ पनि के अरे प्रोफिट भाइको नाम पनि लिनुभएको थियो है दाइ।
हो प्रफिट
ल कुरा कुरा
रमाइलो गरेको फोर्चुन।
पनि होइन एकदम।
मलाई आजभन्दा 3 वर्ष लगभग 2.5 वर्ष अगाडिको याद छ क्या। मैले हाइड्रो किन, हाइड्रो किनौँ, हाइड्रो सस्तो भएको छ, हाइड्रो किन्यो भने गए बुढा यी गए, यो अहिले माहौल त्यतिखेर के पो चलिरहेको थियो अर्को।
कहाँ दाजु, फेरि फेरि दाजु 1.5 वर्ष अगाडि मात्रै दाजुले 2700
मलाई 3.5 वर्ष अगाडि चाहिँ तपाईँले युएमआरएस भनेको चाहिँ याद छ है। युएमआरएस 1500 पुग्छ भनेको चाहिँ याद छ सन्जु दाई क्लियरली है,
हो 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 हो।
2700 कट्दैन भनेको याद छ दाजु, 2700 पुर्याएर देखाऊ
होइन? बुझ्नुभयो नि सन्जु दाई?
अनि मैले के अरे बढ्दैन बढ्दैन भने मैले तल किनेँ, आखिरमा चाहिँ बढ्नु त बढिहाल्ने रहेछ, आखिरमा त बढ्यो त, हाइड्रो बढेन, मजाले बढ्यो, बढिहाल्यो।
हाइड्रो भनेको याद छ मलाई अब दाजु। 2700 कटाएर देखाऊ
युएमआरएस
अनि अनि अर्को कुरो यो अब यो म्यारेजको बेला मैले भने low cap low cap low cap भन्थेँ म त्यतिखेर।
भन्नुभएको थियो दाजु, 1.5 वर्ष भयो ल, कङ्गाल आएको 1.5 वर्ष हो।
लो क्यापहरू कहाँ पुग्यो?
लो क्यापहरू कहाँ पुग्यो त्यतिखेर भनेको चलाएकै यो महाराजले हो त्यतिखेर। लो क्यापको सुरुवात भएको यो महाराजबाट भएको हो त्यतिखेर, याद छ कि छैन? त्यतिखेरसम्म लो क्याप चलेको थिएन, कसरी चल्यो लो क्याप?
हो।
अलिकति क्यालकुलेसन गर्न सक्नु पर्यो केटा हो, क्यालकुलेसन गर्न सक्नुपर्छ मार्केटमा।
यो क्यालकुलेसन छोडिदिउँ हामी अब होइन, हामी
ल मैले छोटोमा दिएँ।
क्यालकुलेटर हो।
अरूतिरै जाउँ दाइ।
तिमीहरूसँग केटाहरूसँग एउटै चाहिँ मेरो मत अलिकति नमिल्ने के हो भन्दाखेरि केटाहरू त्यो 3 दिनलाई हेर्छन्,
अँ,
तपाईँ केटाहरू भन्नु नभन्नु न, केटी पनि हुनुहुन्छ रिया दिदी।
मैले चाहिँ कमसेकम 3 महिना।
तपाईँ कस्तो अलिकति यो
के अरे रिया बहिनी
दाइले
धेरै धेरै
रिया
चाहिँ सन्जु दाई तपाईँले चाहिँ त्यो सन्जु दाई, सरी एकैछिन है, मैले बिच सन्जु दाई तपाईँले चाहिँ त्यो क्यालकुलेसन गरेर पिएफएल किन्नु भएको हो दाइ?
यहाँ हल्का के रिया दिदीलाई पनि केटै भन्नु खोज्नुभएको तपाईँले सन्जु दाइ?
पिएफएल पोखरा फाइनेन्स,
हजुर दाइ, हजुर।
पोखरा फाइनेन्समा त धेरै आएन, मैले त्यो 100 रुपियाँ जति मात्रै हो त्यो। पोखराभन्दा मलाई उसले दियो आरएलएफएल
होइन दाइ, पोखरा फाइनेन्समा दाइ तपाईँले त्यहाँ स्टप लस गर्नुभयो दाइ?
पोखरामा। म स्टप लस हतपत गर्दिनँ, स्टप लस गर्दिनँ, बरु तल आउँदा उठाएर बरु साउसम्म निकालेर छोडिदिन्छु।
होइन पोखरा।
स्टप लस मैले गरेको एक दुईवटा स्टकमा जमानामा छ, होटेल के अरे उसमा बैङ्कमा गरे हो मैले स्टप लस। 2200 जब सुरुको पहिलो 2200 आयो नि मार्केट, सुरुको पहिलो 2200 मार्केट आउँदा 3.5 वर्ष अगाडि मैले बैङ्कहरू जति चाहिँ सबै स्टप लस गरिदिए हो त्यतिखेर, बैङ्कहरू सबै स्टप लस गरिदिए हो त्यतिखेर। अनि अरू लगेर हाइड्रोमा हाले हो, कुरा त्यही हो। अब यो के के लेख्छन् लेख्छन्, अब बोल्न थाल्यो भने अनेक थरी लेख्छन् यिनीहरूले, भन्नुभन्दा नभन्नु जाति के लेख्न पनि साह्रै
बोल्नु दाजु, बोल्न चाहिँ नछोड्नु दाजु, बोल्नु दाजु, बोल्नुपर्छ दाजु भनेर राख्नु।
थाल्नु गफ गर्ने हो, यसो आइडिया
भनेपछि सन्जु दाई अहिले तपाईँ चाहिँ ओभरअल चाहिँ अहिले प्रफिट नै हुनुहुन्छ होइन त सन्जु दाई?
ओभरअलमा म भाइ प्रफिटमै छु
कति पर्सेन्ट जति दाइ?
यतिखेर त। यतिखेरको त हिसाब गर्ने हो भने यतिखेर त त्यही 10-15%मा आयो होला। एकचोटि त लगभग लगभग 40%को हाराहारीतिर गइसकेको थिएँ, 35-40%। त्यस पछाडि मैले इन्भेस्टमेन्ट बढाएँ, इन्भेस्टमेन्ट बढाउँदाखेरि अहिले धेरै छैन। अहिले यतिखेर त माइक्रो घटाएको छ, माइक्रो घटनाले गर्दाखेरि हो, यो माइक्रो त बढिहाल्छ थाहा छ मलाई। यो माइक्रोलाई अब यो धेरै छैन, एक महिना हो म्याक्सिमम्, एक महिनादेखि डेढ महिनादेखि एक महिनाभित्रबाट बढ्न सुरु गर्छ यो। त्यो भएको भएर त्यति तनाव छैन। त्यही भएर त यहाँ मजाले मान्छेहरू यहाँ बोल्दा बोल्दै हराइसक्यो, 3-4 वर्षमा मान्छे बेपत्तै भइसक्यो, कति बोल्नै आउँदैन नि, सबै नयाँ नयाँ।
ल ठिक छ।
यहाँ माथि बोल्ने जति त यहाँ ल दुई वर्षभन्दा पुरानो को को छ ल यहाँ हात खडा गरेर त, एउटा रियासिस बाहेक, रियासिस एउटा हो, यो प्रफिट भाइ हो दुईवटा, एकछिनमा हेरिदिन्छु। अशोक सर पछि बोल्न थाल्नु, ए सौरभ सर हुनुहुँदो रहेछ पुरानो, सौरभ सर हुनुहुँदो रहेछ। यो मिज्यू पनि
मलाई चाहिँ नबिर्सिनु ल,
तपाईँ माथि आउनु थियो 2 वर्षभन्दा अगाडि।
दाजु म चाहिँ नि निफ्रा पछाडि मात्रै आएको हो दाजु।
म 2 वर्षभन्दा अगाडि माथि आउनु थियो भनेपछि तपाईँभन्दा धेरै अगाडि माथि आएको रहेछ म। सन्जु दाइ नगर्नु न यार, तपाईँ
म चाहिँ नि निफ्रा पछाडि आएको दाजु, पुरानै हो म पनि, तर निफ्रा पछाडि आएको दाजु।
सेयर मार्केटमा त सबै आछन् नि, सेयर मार्केटमा सबै आछन् माथि माथि।
ए ए ए, क्लब हाउसमा भन्नुभएको?
ल ल, त त्यसो भए कसलाई याद छ मेरो सबभन्दा सुरुको डियर कल्याण?
क्लब हाउस म आएको धेरै भएको छ नि दाजु, 14 महिना भयो दाजु, 14 महिना।
ल सबभन्दा सुरु हो, ल कसलाई याद छ मेरो सबभन्दा सुरुको डियर कल्याण कहिले मैले भनेको थिएँ र त्यतिखेर के टपिकमा थियो सबभन्दा सुरु?
कसले वास्ता गर्छ हौ तपाईँको डियर कल्याणहरू हेर दाजु।
ल यस थाहा छ। यो सफल सर चाहिँ पुरानो हुने है, सफल सर चाहिँ
नो नेम दाइले ब्याक ट्र्याक बजाउने, तपाईँ गीत गाउने, मलाई थाहा छ त्यो। के अरे गीत भन्ने के भन्छ त्यसलाई, मलाई चाहिँ याद छ है। 3 वर्ष अगाडि भनेको
याद छ कि छैन केटा हो? मैले कोरियन केटाहरूलाई उदाहरण दिएर मजाले डियर कल्याण चलाएको थिएँ। त्यसमा अरू थोक मिसाएको थिएँ, दसैँ ताका थियो, कति वर्ष अगाडिको याद छ?
2 वर्ष।
पहिला त गोरुजु दाइ नै आउँथ्यो नि।
म त्यति बेला लिसनर प्यानलमा हुन्थेँ। म त्यति बेला लिसनर प्यानलमा हुन्थेँ दाजु, 2 वर्ष भयो, 2 वर्ष।
नोबडी दाई,
प्रकाश दाई जस्तो।
नोबडी दाईसँग जुगलबन्दी गर्थ्यो के गर्नुहुन्थ्यो क्या तपाईँले त्यतिखेर? मलाई चाहिँ मजाले याद छ।
हो, नोबडी हो, नोबडी धेरै भयो नआएको अझै क्लब हाउसमा। अनि पुरानो बोलिराख्ने
Nobody is now somebody.
होइन, कहिले काहीँ गफ गर्दा मजा आउँछ। यो प्रोफिट भाइ चाहिँ हो पुरानो, त्यतिखेर त ल।
Somebody like यसो हुनुभएको छ, somebody like
अहिलेको यो सिनारीमा पनि handsome bro, अहिलेको
अहिलेको
त्यो
यो सिनारीमा पनि
2450
somebody like जाओस् जाओस्, सरी।
हाम्रो सन्जु दाई चाहिँ एकैछिन, अहिलेको यो सिनारीमा पनि हाम्रो सन्जु दाई चाहिँ 10-15% प्रफिटमा हुनुहुन्छ भनेपछि त सन्जु दाईलाई नै हामीले विज्ञ नै मान्नुपर्छ हेर्नुहोस् हेन्जो ब्रो।
होइन, बिकेन।
सन्जु दाइले त मलाई युएमआरएस सन्जु दाइले मलाई सजेस्ट गर्ने बित्तिकै होइन पर्सनल म्यासेजमा, हेर्छ भाइ युएमआरएसको धर्का गऱ्यो, मैले चाहिँ युएमएस 1500 दिएको छु भन्ने बित्तिकै म ठोकिदिएको त्यति बेला 350 200तिर हुँदा।
ठिकै छ, तर राम्रै गर्यो। अनि के अरे मैले के भन्न लागेको थिएँ भन्दाखेरि नि, पुरानो कथा यो जस्तो अहिले चाहिँ ह्यान्जु भाइले चाहिँ 2450 देखाएको छ नि होइन, 2400 देख्न पाइयो, सपना देख्न पाइन्छ नि। त्यसै गरी हाम्रो प्रफिट भाइले चाहिँ 1700 देख्थ्यो क्या, 1700 देख्थ्यो, अहिले बिचरा 1650 पनि बेला बेलामा भन्थ्यो, 1700।
ए त्यो छोड्दै नौ 1700 थियो, पुरानो भयो क्या त्यो। उसको 14वटा क्यान्डल मिलाएको तारिफ गर्नु यार पऱ्यो यार। तपाईँ के यार पुरानो सन्जु दाइ।
14मा बिचमा आएन।
14वटा होइन, 14वटा होइन, अब चाहिँ नि जुन थर्डमा बजार 3200 माथि कट्यो भने चाहिँ सेभेनबाट एउटै मात्र सर्टिफाइड चाहिँ नि सर्टिफिकेट चाहिँ नि जारी हुन्छ।
म पनि
त्यो टेक्निकल एनालिसिस हो।
यहाँबाट एउटा चाहिँ नि त्यो के भन्छ भिसीको तकमा चाहिँ लिएर प्रोफेसर
म चाहिँ नि सन्तोष नारायण श्रेष्ठलाई जसरी हुन्छ भेटेर त्यो छाप चाहिँ एउटा सर्टिफिकेट
तर केटा तिम्रो
होइन, भिक्टोरिया क्रस होइन त्यो।
बनाएर त्यो छाप हानेर चाहिँ हामी प्रहित भाइलाई हिल्टन होटलमै लगेर दिन्छौँ हामी, हिल्टन होटलमै लगेर।
तर केटा बुझ्या केटा, यहाँ भरिमा कसैले मेसेज लेख्यो भने म कसैको पत्याउँदिनँ, प्रफिट भाइको चाहिँ म पत्याउँछु। किन भन्दा प्रफिट भाइ खारिसक्यो क्या, खारिएर मार्केटमा बस्दा बस्दा खारिँदा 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 स्टक उसलाई लगभग हरेक सेक्टरको स्टकहरूको लेभल कहाँ आउन सक्छ, कहाँ जान सक्छ भन्ने कुरो एक किसिमको अनुमान गर्न सक्ने अवस्थामा प्रफिट भाइ
हो। हो। हो।
अनि
पुगिसकेको
भनेपछि हेन्जो
त्यसै हामी गुरु मान्छेनौँ
त्यो कुरो चाहिँ
भनेपछि एकैछिन एकैछिन, भनेपछि हेन्जो ब्रोलाई थाहा छैन होइन त सन्जु दाई?
त, गुरु मान्छौँ त प्रोफेट राजालाई यार।
हेन्जो ब्रोलाई चाहिँ अनभिज्ञ भन्नु खोज्नुभएको तपाईँले?
ह्यान्जोको त अहिले देखिगयो नि त, 2450 2450 भन्छ ल, 2450 आएन भने ह्यान्जो माथि नआउने है नि, ल प्रश्न भनिदिन्छु म।
तपाईँले भन्दा नआउने हो त माथि यार दाजु यार।
2450 आएन भने चाहिँ ह्यान्जो पाउँदैन।
तपाईँ यो के भन्छ स्वतन्त्रता यार प्रनाउन्स गर्न पनि गाह्रो यार। यो शब्द कसले बनाएको यार, यसलाई समातिहाल्नु त। फ्रिडम अफ स्पिचमा तपाईँले के कसरी चाहिँ नि माथि आउनु मिल्दैन भन्नुहुन्छ दाजु?
ए साथी म्यासेज लेख्ने पनि छन्, एकजना म्यासेज लेख्ने छ, 2250को म्यासेज लेख्ने कहाँ गए तिनलाई माथि, तिनले बरु म्यासेज लेखाएको छैन, तिनले पनि म्यासेज लेख्न पाइन्छ, पाउन पाइन्छ।
मलाई जहाँसम्म लाग्छ हाम्रो यो कङ्गल दाईले पनि ट्रेन छुट्ला है जस्तो कुरा गर्नु, खै ट्रेन त छुट्याएन त अनि।
तर एउटा कुरा भन्छु है सन्जु दाई, सन्जु दाई र म बेट गरौँ न त, के गरौँ भने 2450 आयो भने म माथि आउँदिनँ, ए आएन भने, आयो भने चाहिँ सन्जु बाबा आउनु मिलेन नि त तलतिर। के भन्नुहुन्छ सन्जु दाई?
ल ल डन डन,
आउनु मिलेन
त्यो
म यसमा के
होइन?
बेटै किन
ए ल,
उदाहरण दिन्छु भने नि,
गर्नु पर्यो त नि?
यस्तो भयो भने पो मजा आउँछ त यार।
कन्टिन्यू बढायो भने भइगयो त नि।
यो पनि उयो भयो नि त। तपाईँहरू फुटबल हेर्दाखेरि पनि यसो एक दुई पैसा नहालिकन त अनि कहाँबाट फुटबल पनि हेर्नु मजा आउँछ। फुटबल
मजै आउँदैन हो, म त्यही हेर्छु, त्यही सोध्छु कि यो गेम
ल ल ल
त्यही भनेको,
चाहिँ बेटै हालेन भने
ल ल
फुटबल क्रिकेट के हेर्नु
हेर्नै मजा आउँदैन त हौ। न काका खेलेको छ न भतिजो खेलेको छ है।
त्यही त, त्यही भनेको न
ल ल ल
बेट किन हाल्नु पर्यो
दाजु मामा है।
मजै आउँदैन।
त नि?
उदाहरणसहित यो मामिलामा मैले डन गरेँ होइन, 2450 आयो भने, किनभने सेयर मार्केटको सबभन्दा पुरानो गुरु, एकदम महान गुरु भने एकछिन पख, एकछिन पख, महान महान गुरु
अब हेर्नु है, एउटा कुरा भनिहालेँ, 2450 तपाईँले भनेर बिगार्नु भयो। 2450देखि 2500को भित्र आयो भने सन्जु बाबा चाहिँ तलतिरै बस्नु पर्यो 3-4 महिनाको लागि होइन।
फेरि 2500 आइपुग्यो, 2500 फेरि 2500 आइपुग्यो, फेरि
आएन भने चाहिँ म स्पिकर प्यानलमा 2-3 महिना 3-4 महिनाको लागि आइनँ ल।
अलिक बढायो। अब त्यहाँबाट 100 अङ्क बढायो, 2450बाट
यस्तो हुँदाखेरि पनि रमाइलो हुन्छ त्यो सन्जु दाइ।
ए हेन्जो ब्रो, सन्जु दाईलाई आजकल अनि माथि बस्नै कसैले दिँदैन अनि।
2450बाट 100 अङ्क बढायो। प्रयास त फाल्छन्। अनि अर्को कुरो म भनिदिन्छु, प्रष्ट कुरो, नेपालका सेयर मार्केटका मै हुँ भन्ने बिचरा त्यो हाम्रो चाहिँ एकदम पुरानो खारिएको अनुभवी त्यत्रो विधि भएका सबैका गुरु, धर्काका गुरु हाम्रो चाहिँ विष्णु बस्याल सर, उहाँले भनेको जिन्दगी मार्केटले टेरेन, उहाँले भनेको त मिलेन भने उहाँको भनाइ त मिलेन, उहाँको मिला भए उहाँ चाहिँ के हुनुहुन्थ्यो, मारवाडीको भन्दा पनि ठुलो भयङ्कर ठुलो चाहिँ नेपालको चाहिँ सफल खेलाडी हुनुहुन्थ्यो। उहाँको धर्का मिलाए भए होइन, उहाँको धर्का मिलेको भए नेपालको ठुलो खेलाडी बन्नुहुन्थ्यो, सायद हाम्रो मारवाडी समुदायभन्दा नि ठुलो हुनुहुन्थ्यो। अब त्यसै गरी साथीहरूका धर्का मिल्यो भने
अब तपाईँ चाहिँ यसरी विष्णु प्रसाद बस्याल गुरुको कुरा काट्दै बस्नु, उसले पैसा छापेको छापेछ, कहाँ कहाँ के के गरिसक्यो, तपाईँ चाहिँ ए 6000 मिलाएन यता मिलाएन, तपाईँहरूभन्दा 10 गुणा पैसा बनाइसक्नु हो विष्णु सरले, जेसुकै भन्नुहोस् होइन।
नेपालको सेयर यहाँ सुन, अब सुन, ल अरू मात्र
तपाईँ चाहिँ अब कुरा तपाईँहरू चाहिँ यो बानी चाहिँ साह्रै नराम्रो, तपाईँले बानी छोड्नुपर्छ यो कुरा। आमामामा
दाजु दाजु कुरो सुन्दा
ल ल
6000देखिको अहिलेसम्म छोडेको छैन हो विष्णु सर, बिचारेर कुन चाहिँ निको विष्णु पाप भोग्नु परेको
चाहिँ दाजु कुरो
अब यो
छ।
सुन्दाखेरि चाहिँ नि मलाई इकोनोमिक्स पढाउनु चाहिँ नि अर्थमन्त्री हुनुपर्ने, मलाई पोलिटिकल साइन्स पढाउनु चाहिँ नि प्रधानमन्त्री हुनुपर्ने थियो। त्यो प्रोफेसरहरू झोला बोकेर।
अल्बर्ट आइन्स्टाइन जस्तो विज्ञले त स्टक मार्केटमा पैसा लुज गर्यो भने अरू के कुरा गर्नुहुन्छ हौ सन्जु दाइ यार तपाईँ?
अनि सुन, अनि अचेलका नयाँ नयाँ अब भनौँ न, अब जति छन् अब नयाँ विज्ञहरू, नयाँ विज्ञहरूले चाहिँ ठ्याक ठ्याक धर्का मिलायो भने चाहिँ म भनिदिन्छु, मारवाडीभन्दा ठुलो चाहिँ हाम्रो विष्णु बस्याल सर हुनुहुन्थ्यो, धनी, मारवाडी छ हाम्रो नेपालको मारवाडी समुदाय जति धनी चाहिँ यो अहिलेको धर्कामा टक्क टक्क मिलाउनेहरू हुन्छन्।
दाजु यो चाहिँ अलिक मिल्दैन।
ल त्यहाँसम्म पुग्छन्, मिल्यो भने त्यहाँसम्म ठ्याक्क अहिलेको मारवाडी बन्छन्।
मिलाउला नि त्यो चाहिँ नि आफ्नो ठाउँमा छ, तर धनी चाहिँ हुँदैनन्, मिलाउने कुरो छुट्टै छ है।
अनि धर्का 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 मिलेन भने चाहिँ, अनि धर्का मिलेन अनि त्यस पछाडि के के मिलेन भने चाहिँ अनि त्यसपछि लास्टमा चाहिँ हेर हात्तरिका हात्तरिका भन्यो बस्यो। के गर्ने होला ल भन्नु त। अब ठ्याक्कै मिल्ने भइदियो त म त ह्यान्जो
ल अब सन्जु दाई अब यसो गरौँ न त, के गरौँ भने होइन, हामी कङ्गाल दाईको एउटा कुरा सुनौँ होइन।
ह्यान्जो भाइको ठ्याक्कै मिल्यो भने
कङ्गाल दाईले के भन्नुभएको थियो भन्दाखेरि कङ्गाल दाईले चाहिँ एकचोटि डेभलपमेन्ट ब्याङ्कको चाहिँ राम्रो कल दिएको होइन, को कोले बनायो बनायो, कङ्गाल दाई जाओस् यार।
होइन होइन, मैले त भनिसकेँ त, यो धेरै भएको छैन, 8-10 दिन 12 दिन भयो होला म्याक्सिमम् भएको भए।
त्यो टक्क।
अब चाहिँ नि अब धेरै भएको छैन होइन। अब यो विषयमा त अब हेन्जो सरलाई पनि थाहा छ, अब हाम्रो प्रोफिट सरलाई पनि थाहा छ, लगायत धेरै दाजुहरूलाई पनि थाहा छ। फेरि यहाँ कस्तो हुन्छ भने हेन्जो सर अब यो चाहिँ नि अहिले भन्यो भने फेरि मैले भनेको थिएँ नि भन्नेतिर कुरो जान्छ है। अब यो चाहिँ सार्कास्टिक वेमा भन्दाखेरि सरहरूले बुझ्नुभयो भने चित्त पनि दुख्दैन। अब सिरियसली भन्यो अलिकति विज्ञता देखाइयो भने चाहिँ गाह्रो पर्ने हो, त्यस कारण घट्दा पनि असर पर्दैन यसरी भन्दा। सरहरूलाई मैले इन्डिकेट चाहिँ गरे हो, धेरै भएको छैन, 8-10 दिनको कुरो हो। त्यस पछाडि म बोलेको ओन्ली वान स्टक भनेको अप्परमा चाहिँ बोलेको हो। अब त्यो चाहिँ नि अब हाम्रो मिसाइलहरू झापाली अब चाहिँ नि मिसाइलहरू इन्डिया अब पाकिस्तान वारमा चाहिँ नि पठाउने, त्यो पैसा चाहिँ नि अप्परमा ल्याउने भन्ने कुरो, जो जहाँ चाहिँ अब वार नै सिज फायर भइसके पछाडि चाहिँ त्यो पोसिबल देखिएन। त्यस कारण पनि हिजो अप्परले ड्याङ्गै ओह्रालो यात्रा तय गरो है, अब चाहिँ पढ्न सकिन्न हेर्नुहोस्। तर ओभरअलमा अब डेभलपमेन्टमा चाहिँ नि एकदमै राम्रो चार्मिङ चाहिँ दिएको छ हेर्नुहोस् है। त्यो चाहिँ हजुर
कङ्गालजी यहाँ सुन्नुहोस् त, तपाईँलाई बितेर भयो। तपाईँले 700को टार्गेट दिनुभयो, मैले तुरुन्तै बाई गरेँ। अब यसको जिम्मेवारी तपाईँ कि म?
तपाईँ 700 चाहिँ नि, तपाईँ 700 दिन कुर्नेलाई त त्यो तनावै छैन। बुल 5700 पुग्यो भने त 700 स्योर हो, मैले त्यही पनि भनेको छु त। बुल चाहिँ नि 5721.58मा पुग्यो भने चाहिँ नि 700 जान चाहिँ नि के ठुलो त्यो पहाड चढ्नुपर्छ त, पर्दैन नि त है। त्यो चाहिँ अब बुलै गएन भने जस्तो हेन्जो सरको केसमा पनि 2450 आयो भने चाहिँ नि बुल सकियो भन्ने चाहिँ नि हो। फेरि मेरो पनि त्यो छ, हेन्जो सरको भनेको चाहिँ 2450 जुन भनिरहनु भएको छ, त्यो चाहिँ कहिले आउँछ त्यो चाहिँ थाहा छैन। तर अब चाहिँ नि ऱ्यापिडली नि यही तरिकाले आयो भने चाहिँ यो पटकको लाइक बुल चाहिँ नि सकिएकै हो। किनभने अहिले नै आयो भने है, अब साउनभित्रमा चाहिँ मलाई पनि आउँदैन जस्तो लाग्छ। त्यस पछाडि आयो भने त अब योभन्दा माथि पुगेर आउने हो होइन। अब त्यस अगाडि नै आयो भने चाहिँ सकियो बुल है, कुरो चाहिँ त्यस्तो हो। अब जस्तो अप्पर केसमा पनि त्यही हेर्नुहोस्, 5721 बजार टेक्छ भने 700 पुग्नलाई चाहिँ नि केही अप्ठ्यारो छैन अप्परलाई भन्ने चाहिँ नि कुरो हो। जहाँसम्म हामी डेभलपमेन्टमा छौँ अहिले, डेभलपमेन्टको कुरो चाहिँ नि अब फेरि बढिसकेपछि बल्ल अलिक विज्ञ भयो जस्तो फिल हुन्छ कि यो अलिक मपाई गरे जस्तो हुन्छ। यो 2-3 पटक चाहिँ नि मैले 8-10 दिन 12-15 दिन पनि भएको छैन हो सरहरू। अब दुई पटक चाहिँ तपाईँहरूलाई अलि अस्ति पनि चान्स अलिअलि दिएको हो, तताउन खोज्या हो तपाईँहरूलाई चाहिँ नि, ल है यतातिर आइजा भन्न गर्न खोज्या हेर्नुहोस् डेभलपमेन्ट ब्याङ्कले है। त्यस्तै चाहिँ अब हिजो देखायो, अब फेरि घटिदिन सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर जान चाहिँ जाँदैछ। मैले तपाईँहरूलाई के पनि भनेको थिएँ भने अब चाहिँ नि हाइड्रो पावरमा तपाईँहरू चाहिँ चुहिएको मह चाटिरहनु भएको छ कि उता घार बोकेर हिँड्दैछ सरहरू भनेर तपाईँहरूलाई यत्रो पनि भने है। चुहिएको मह चटाइरहेछ तपाईँहरूलाई, उता घार चाहिँ बोकेर हिँड्न थालिसके है भनेर चाहिँ नि तपाईँहरूलाई भने हो। अब चाहिँ नि फेरि विज्ञ भए जस्तो फिल हुन्छ हेर्नुहोस् है, तपाईँहरू धेरै जान्ने पनि हुनुहुन्छ यो विषयमा। अब हाम्रो अशोक सर हुनुहुन्छ, स्वरूप सर हुनुहुन्छ है, हाम्रो रमिता दाजु हुनुहुन्छ, हाम्रो रिया दिजु, यान्जो सर, अब चाहिँ लगायत हाम्रो चाहिँ नि 1098 सर है, सबै सरहरूको चाहिँ नि कुरो सुनौँ न बरु के छ यहाँहरूले कसो भएको छ।
प्रवीण कङ्गाल दाइ, प्रवीण भाइको त नाम
पकेट भाइ त विज्ञ भइसक्नु भयो त, मेरो त अब उहाँ त भनेको त थर्डमा चाहिँ नि अब मेरो नाम चेन्ज हुँदैछ जुन थर्डमा।
कसले प्रफिट गर्ने हो?
If profit भाइले भने जस्तो बजार 3200 घट्छ भने मेरो नाम चाहिँ नि प्रफिट भाइले जे राखिदिन्छ त्यही हुन्छ, होइन भने
तपाईँले ह्यान्जोको, हजुर, तपाईँले ह्यान्जोको नाम त लिनुभयो दाइ, अनि यता च्याट बक्समा चाहिँ ह्यान्जोको काम छैन आजकल भन्नुभयो एकजनाले होइन, नाम पनि पढिदिन्छु, डोनाल्ड।
होइन। त्यो होइन, त्यो त्यस्तो छ। अब त्यो चाहिँ हामीले यस्तो छ, हामीले चाहिँ बुझ्दैनौँ।
डोलाल भन्ने चाहिँ यो कस्तो भन्दाखेरि
हामी चाहिँ कस्तो छौँ भने अब हेन्जोको केसमा हेर्नुहोस्, जब 3000बाट बजार झऱ्यो, ह्यान्जो चाहिँ नि बोल्दै बोल्दैन, जब झऱ्यो जब झऱ्यो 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 झऱ्यो। अहिले जुन 2900 पछाडि जुन चाहिँ नि ब्याङ्किङ सेक्टरमा जुन चार्मिङको कुरा आएको थियो, तपाईँहरूले चाहिँ हेर्नुहुन्न कि उसको चाहिँ नि नेप्से अल्फामा ब्याङ्किङको मलाई लाग्छ सबै सेक्टरको चाहिँ नि चार्ट कोरेर हाम्रो चाहिँ नि ट्याक्क बढ्ने बेलामा जब यो 2900 पुग्नुभन्दा अलिकति अगाडि चाहिँ नि एकपटक चाहिँ हालेको हेर्नुहोस् है हेर्नु सरले चाहिँ नि है। तपाईँहरूले हेर्नुहुन्न कि तपाईँहरू ट्याक्क चाहिँ नि कति बेला आउँछ, कति बेला चाहिँ एक्टिभली चाहिँ नि मान्छे इङ्गेज हुन्छ भन्ने कुरो हामी हेर्दैनौँ। हेर्नुहोस्, तपाईँहरूले अरू प्लेटफर्ममा फलो गर्नुहुन्न कि हेर्नु सरलाई यहीँ सुनिरहनु भएको छ है। तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ, तपाईँहरू आजको आजै बढिदिन्छ आजको आजै घटिदिन्छ भन्ने तरिकाले हेर्नुहुन्छ कि त्यस्तो हुँदैन। हेर्नुहोस्, यो आजको आजै बढ्ने घट्ने भनेको चाहिँ नि एउटा दुइटा स्क्रिप्टमा कमाउने जो छुट्टै कुरो हो, तर ओभरअल चाहिँ नि बजारलाई हेरेर हेर्नु सरले भन्नुभएको जस्तो मलाई लाग्छ है। होइन भने त सर्किट लागेकै छ त, आज पनि लागेको छ। मेरो पोर्टफोलियोमा तिनवटाले त सर्किट हानिरहेको छ हो सरहरू है, तिनवटाले सर्किट हानिरहेको छ, भलै त्यो 10-10 किता छ, सर्किट त हानेको छ त है, त्यो हुन्छ। तर ओभरअल बजारले चाहिँ नि कतातिरको यात्रा तय गर्दैछ भन्ने कुरो हो कि 2450 भनेर चाहिँ अहिले नै आइपुग्छ भन्न खोजेको होइन। यहाँले चाहिँ नि लाग्न सक्छ 1-1.5 महिना 2 महिना लाग्न सक्छ होइन। त्योभन्दा पछाडि चाहिँ मैले पनि यो भित्रमा आयो भने चाहिँ मैले पनि रहेछ भन्छु। अब त्योभन्दा साउनभन्दा पछाडि गयो भने चाहिँ त्यसलाई चाहिँ म भ्यालिड मान्दिनँ भन्ने चाहिँ नि मेरो बुझाइ हो है। अब त्योभन्दा अगाडि आयो भने चाहिँ हो ह्यान्जोले भनेको चाहिँ नि एकदमै सही हो। त्योभन्दा पछाडिलाई चाहिँ माथि नै पुगेर तल झरे चाहिँ हुनसक्छ, होइन भने त गाह्रो छ भन्ने चाहिँ नि हो। हेर्नुहोस्, तर फलो गर्नु पर्यो हामीले चाहिँ नि अघि फलो गर्नु पर्यो, अरू प्लेटफर्ममा पनि फलो गर्नु पर्यो, उसको चाहिँ नि एक्टिभिटी हेर्नु पर्यो होइन।
होइन, हान्जो र सन्जु दाईको शर्त ऊ भइसक्यो हो, कन्फर्म भइसक्यो।
एकदम एकदम कन्फर्म कन्फर्म।
त्यस्तो छ अब।
भदौसम्मको लागि कन्फर्म।
हो हो हो
2450 चाहिँ मलाई कहिलेसम्म चाहियो भन्दाखेरि अब अहिले भदौमा आउँछ
ए तपाईँको कहिलेसम्म चाहियो होइन दाजु? हामी 2450 2450देखि 2500सम्म बजार आयो भने सन्जु दाई तल बस्ने, सन्जु दाई र म थपडी मार्ने हो माथि तल होइन।
हुन्छ
आएन भने चाहिँ अनि म एकछिन बोल्दिनँ हौ, म झ्याउ लाग्छ त्यसपछि।
हुन्छ। त्यो त टाइम फ्रेम त तोक्नु पऱ्यो नि त, टाइम फ्रेम त
टाइम फ्रेम तोक्नु सक्ने भए त म तपाईँहरूलाई क्लब हाउसमा यसरी राख्थेँ, अस्ति अस्ति धनी बनाएर तपाईँहरूलाई कहाँ कहाँ पठाइदिइसक्थेँ नि।
असार असार असारमा शान्त ल, असारमा शान्त, असारमा शान्त।
तपाईँ पनि यार तेरिका, तपाईँले युएमआरएस भनेको त 4 वर्ष भइसक्यो, अघि थोरै अलिकति तारिफ गरिदिएको त तारिफ लिएछ यार, सार्काजम तरिकाले भनेको त सन्जु दाइ के हो, चढाउँदाखेरि
त्यस्ता कुरा यार।
उसो भएपछि
चढिहाल्ने माथि।
ल हेर,
होइन, उसो भएपछि उसो भए चाहिँ एकचोटि नेप्से 3500 पुगेर पनि आउन सक्छ 2450।
3500 होइन, 3500 त डेफिनेट, 3500 त जाने म देखेको छुइनँ होइन अहिले नै होइन।
होइन त्यो आउँछ, त्यो पहिला आउँछ भने, त्यो पहिला आउँछ भने नि बेसी आउँछ।
तर के हो भन्दाखेरि यो कुरा छोडिदिउँ होइन, के हो भन्दाखेरि अब
यो चाहिँ अर्को बेरिसम्म बस्ने विचार गरे हामीले टाइम फ्रेम नतोकेपछि त अर्को बेरिसम्म त आउला त्यो।
सन्जु दाइ तपाईँ कतिसम्म छुटेको कुरा हामीलाई थाहा छ नि, क्लब हाउसमा तपाईँ कतिसम्म छुट्नुभएको भन्ने कुरा हामीलाई थाहा छ नि। सन्जु दाइ तपाईँले कति मान्छेलाई छुटाउनु भयो भन्ने कुरा पनि थाहा छ नि, त्यही भएर त तपाईँ माथि खासै टिक्नुहुन्न। ठिक छ सन्जु दाइ, केही छैन, धेरै छुटाउने काम नगर्नुहोस्, अड्काउने काम नगर्नुहोस् सन्जु दाइ, बुझ्नुभयो नि? यति भने धन्यवाद।
भनेपछि 2450को टाइम फ्रेम कहिले त? टाइम फ्रेम पनि दिनु पर्यो नि त भन्ने मान्छेले।
होइन सन्जु दाइ यस्तो छ कि क्लब हाउसमा एक दुईजना यस्तो मान्छे छ कि होइन, सुन्नुको लागि चाहिँ बुझ्नुको लागि चाहिँ सुन्दैनन्, उहाँहरूको प्रश्नै मात्रै हुन्छ क्या,
त्यो अर्को बेरिसमा आउला। होइन क्या, मैले त हुँदै हुँदैन भनिरहेको छु, मैले त हुँदै हुँदैन भनिरहेको छु।
त्यसमा चाहिँ एकजना सन्जु दाइ पर्छ। ठिक छ, हामी यसो गरौँ, हामी के गरौँ भने होइन, अब हाम्रो अरू एकदम अग्रज दाजु दिदीहरू धेरै आउनुभएको छ, तपाईँ र म यसरी यो हावादारी यो बकमफुसे कुराहरू नगरौँ। अशोक दाई, स्वरूप दाई,
भनेपछि हाम्रो हान्जु ब्रदरलाई पनि विश्वास छैन 2450 रहन्छ भनेर।
बरु डेभलपमेन्टको यहाँ स्थिति के छ यसो
खै तपाईँहरू अब जेसुकै भन्दै गर्नुहोस्, म त्यतै पर्खेर बस्छु। अब विश्वासी सरको कुरा छोडिदिनुहोस्, एक त धर्का कुराहरू पर्खिरहेको छु। अब तपाईँहरूले जे तपाईँहरूको मनमा एकदम ह्याप्पी केमिकल रिलिज हुन्छ त्यस्तो खालको कुरा गरेर भने त्यस्तै सोच्नुहोस्, त्यस्तै कथा बुन्नुहोस्।
अब हान्जो भाइले होइन, हान्जो भाइले त्यहाँ सुन्नु सुन्नु, 2450को लागि पर्खे भए त अहिले नै जान्छ, फेरि
तर म चाहिँ
दाजुहरू
बिचमा माथि गएर तल आउँदैन, सोझै 2450 जान्छ।
विज्ञ दाजुहरू, बरु चाहिँ नि हामी चाहिँ नि डेभलपमेन्ट ब्याङ्कको के छ स्थिति चाहिँ यसो हेरिदिउँ न हो दाजु, यसो बोलौँ न बरु चाहिँ नि कसरी हेर्नु भएको छ हिजोको बढाइ, 2-4 दिन अगाडिको बढाइलाई चाहिँ नि यहाँहरूले चाहिँ नि कसरी हेर्नुभएको छ होइन, त्यो विषयमा बरु छलफल गरौँ न सरहरू।
यो कुरा छोडौँ हौ।
यसो हाम्रो छलफलले पनि केही राहत मिलि पो हाल्छ कि यसरी बजार चाहिँ नि फटाक से बढी पो हाल्छ कि। डेभलपमेन्ट सेक्टर पनि बढाउनु पर्यो त हो सरहरू, हेर्नुहोस् डामाडोल भयो।
अरू अरू सेक्टरको तुलनामा राम्रै देखिँदैछ।
राम्रो देखिन्छ, अझै 2-4 दिन पछाडि हो बल्ल देखिन्छ नि, अहिले चाहिँ होइन, तर छिटै देखिन थाल्यो। के छ तपाईँहरूले के सोचिरहनु भएको छ? अझै पनि म चाट्दै बसिरहनु भएको छ कि के छ भन्नुहोस्। भन्नु पर्यो त, अहिले पनि भन्नुहोस् दाजुहरू, ल विज्ञ दाजुहरूले भनिदिनु पर्यो, अनि हामी जस्तो मान्छेहरूलाई त सिकाउनु पर्यो, सँगसँगै लैजानु पर्यो है।
दुई चार दिनको नाटकको भारले चाहिँ आफूलाई थिच्छ है।
हजुर एमएजी के भन्नु खोज्नु भयो हो? भारले आफैलाई थिच्छ भन्नु खोज्नु भयो हो?
दुई चार दिनको नाटकको भारले आफूलाई थिच्छ है।
के भन्यो त्यो अलिकति साहित्यिक भयो कि दाजु, त्यो लिटरेरी वर्ड्स चाहिँ त्यति बुझ्दैन कि हामी, अलिकति त्यसलाई सिधा स्ट्रेट फरवर्ड भन्नु, यो टेक्निकल चल्छ कि ठ्याक्कै भन्नुपर्छ।
होइन, दुई दुई चार दिनको नाटकको भारले आफ्नो आफूले गरेको नाटकले आफूलाई थिच्छ भन्न खोजेको।
यसलाई अलि सप्रसङ्ग भन्नु पऱ्यो कि त्यसलाई इन्टरप्रेट गर्नु पऱ्यो। यसलाई चाहिँ नि खास भन्न खोजेको के हो, यसलाई जस्टिफाई गर्नु पऱ्यो, अलिकति उदाहरणसहित चाहिँ नि दिनु पऱ्यो।
त्यसलाई
यो चाहिँ अलिकति यो साहित्यिक भयो कि, यो साहित्य फेरि के हुन्छ भने एउटा कुरो तपाईँहरूलाई म भन्छु, साहित्यमा कहिले पनि रङै हुँदैन क्या, जे भने पनि तपाईँ लिटरेचर भनेको कस्तो चिज हो भने एउटा यस्तो विधा हो यो, जसरी चाहिँ नि व्याख्या गरे पनि यो चाहिँ नि रङै हुँदैन कि, त्यसरी चाहिँ भएन।
त्यसलाई व्याख्या दिनु पर्यो, व्याख्या दिनु पर्यो। होइन, त्यो आफूले आफ्नो भारले आफूलाई थिच्छ भन्नेबाट जोगिनुपर्छ भन्ने कुरा हो।
सरहरू माथि हान्जो ब्रदरको लागि पोल खुलिसकेको छ ल।
त्यसलाई चाहिँ नि अब जस्टिफाई गरौँ त, मार्केटमा रिलेट गरौँ त ल यसलाई।
उम्, आफ्नो भारले आफूलाई थिचिन्छ।
हान्जो ब्रदर हिट हो कि फ्लप हो? ल ल, भोट गर्नु है, भोट गर्नु ल।
होइन, आफ्नै भारले त मेन्टेन गर्नु पर्यो, वेट मेन्टेन गर्नु पर्यो त अनि आफ्नै भारले।
कहाँ खोले यार पोल सोल?
तर म एकचोटि ओके भाइसँग नि कुरा गर्न चाहन्थेँ है।
माथि हेर।
ओके भाइ कता हरायो फेरि? कता गएको थियो? ओके भाइसँग एकचोटि मिठो गफ गर्नु मन लाग्यो।
रमित दाजुको आवाज आएन अरे, दाजु बोल्नु पर्यो, दाजु म्युट छ, दाजु हजुरको म्युट छ, त्यही भएर आवाज नआएको दाजु, अनम्युट गर्नु पर्यो।
छैन छैन, अघिदेखि बोल्न खोज्दै थियो।
सरहरू एक एक भोट गरेर बोलाउन, भोट गरेर माथि पोलमा।
रमित दाजु, रमित दाजु।
होइन, ओके भाइ त हरायो क्या अरे। ओके भाइ अघि सुन्दै थिएँ। ओके भाइ।
होइन, लामा दाईको आवाज यार ठिक ठिकै हुँदा त राम्रै बोल्दो रहेछ त यो लामा दाई।
अरू रमित दाजुलाई चाहिँ नि रुमै देखाएन रे, च्याट लेखिरहनु भएको छ।
के हो यार, 10 जनाले सुपर फ्लप हाने खाने यार, एकजनाले मात्रै हिट हाने।
ल अब चाहिँ नि ह्यान्जो अझै हिट कि सुपर फ्लप भनेर चाहिँ नि भोटिङ स्टार्ट भएको छ। ल तल हुने सर म्याडमहरूले
तर म चाहिँ के भन्छु भने नि तपाईँहरूलाई, मलाई चाहिँ भर्सक तपाईँहरूले सुपर फ्लपमै राखेर एकदम मेरो यो कलालाई चाहिँ लोकी नै राखिदिनु होला होइन। अब सुपर हिट भन्नुभयो भने त अलिक मलाई गाह्रो हुन्छ होइन, मलाई चाहिँ लोकी बसाए एकदम राम्रो। Thank you.
Sanju दाई, तपाईँले भोट गर्नुभयो कि नै?
यो सुपर भन्ने हटाइदिउँ नि त, यो कि त यो सुपर भन्ने हटाउँ, हिट कि फ्लप मात्रै राखौँ होला दाजुहरू।
सन्जु दाईले भोट गर्नुभयो कि नै?
ए मलाई बिचरा, यो बिचरा उसलाई किन त्यो हिट गराउनु छ र फ्लप गराउनु छ, त्यो हान्छु बिचरा एकजना बिचरा कमाओस् न मार्केटमा।
सुपर भन्ने चाहिँ मिलेन, यो चाहिँ अब यो पोलै हटाउँ, यो पोल नै हटाउँ, यो चाहिँ कि त अगाडि सुपर पनि थपौँ हिट अगाडि अघि, कि चाहिँ नि फ्लप अगाडिको सुपरलाई फालौँ। यो चाहिँ हिट भयो भने चाहिँ हिट मात्रै हुने, फ्लप भयो भने त सुपर फ्लप चाहिँ भएन नि त, त्यसलाई चाहिँ मिलाउँ।
हजुर, नमः शिवाय। के भयो कङ्गाल ब्रदर?
हजुर दाजु, परिवर्तन दाजु नमस्कार।
कङ्गाल के भयो?
दाजु नमस्कार।
नमस्कार हजुरबाबा, अनि नमस्कार है। अनि के विषय छलफल हुँदैछ?
दाजु डेभलपमेन्ट ब्याङ्कको विषयमा छलफल हुँदैछ दाजु। अनि आज
डेभलपमेन्टमा त सबै जाकिसक्यो बाबु, अल्ट्रा लो र अल्ट्रा के भनेर जाकिसक्यो, गइसक्यो त्यो घरबार।
होइन दाजु, त्यो होइन
होइन, किन फालेको यार, नफाल्नु न यार, त्यो त अति भयो।
मैले मोड दिएको हो परिवर्तन दालाई एकछिन।
अनि
दाजु,
होइन, मलाई फ्याल्ने को चाहिँ कुन चाहिँ को तागत के कसरी कुन भिटामिन खायो, what vitamin?
होइन होइन दाजु, म मोड दिन्छु भन्दा दाजु त्यो चाहिँ अलरेडी तपाईँको भइसकेको रहेछ, अनि मैले
ए
यो षड्यन्त्र भयो है, षड्यन्त्र भयो।
क्लिक गर्दा तपाईँ तल झर्नुभयो, डबल भयो कि दाजु।
त्यो हुज फादर भिटामिन के भने जस्तो इङ्ग्लिस नबोल्नु परोस् है फेरि।
कुरो के भयो
ल एनिवे अब कुरो के भन्दाखेरि अल्ट्रा लो र अल्ट्रा के भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा लाग्ने साथीहरूको चाहिँ फिनिसै भइसके होइन।
भनेपछि।
त्यो अब त्यो क्रम चाहिँ अब तपाईँको चाहिँ फाइनेन्सबाट सुरु भएको त्यो धराशायी हुने अवस्था डेभलपमेन्ट ब्याङ्कमा आएर अलि स्थिर छ। अब केही समयपछि माइक्रो फाइनेन्स हुँदै के अरे हाइड्रोमा जहाँ गएपछि टुङ्गिन्छ। कङ्गाल ब्रदर, मलाई चाहिँ यसपालिको चाहिँ 1.5-2 वर्ष अब यो नयाँ बुलमा त सबैले अलिअलि आफ्नो लगानी अनुसारको कमाइ सबैले गरिहाल्नुहुन्छ। सबैलाई शुभकामना, अग्रिम शुभकामना दिन्छु। खुसी हुनुहोस्, मस्त रहनुहोस्, बिन्दास हुनुहोस्।
तर त्यसपछि आउने बियरिस बजारको लागि अहिलेदेखि तयारी गर्नुहोस्।
हो दाजु, अब त बियर्स नै आउन थाल्यो भनेर पनि हल्ला चलाउँदो रहेछन् दाजु, होइन?
अब हाम्रो चाहिँ आइसक्यो, त्यो केही सेक्टरमा आएको छ बाबु, त्यो चाहिँ नभनौँ, तर दुई तिनवटा सेक्टरमा
अँ,
होइन,
भनेपछि
बियरिस सुरु भइसक्यो।
त्यो भर्खर भर्खर आएको आइपिओमा चाहिँ लगानी गरेर 400 पुगेको छ, त्यो 450, 500, 600 पुग्दा पुग्दै त्यसमा चाहिँ लगानी गर्नुपर्छ होला है।
फाइनेन्स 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 फिनिस भयो। सुन्नुहोस् न, फाइनेन्स फिनिस भइसक्यो, ए फिनिस हुँदैछ, अब हाइड्रोको पालो, अब चरम बेरिस नै आउने हो त।
तर म त्यसो भन्दिनँ, त्यो भन्ने कुरो हुँदैन।
त्यस्तो नभनौँ, चरम भन्ने युज नगर्नु।
बियरिसको सुरुवात चाहिँ केही सेक्टरबाट सुरुवातीको झल्को दिएको छ। अब हामी चाहिँ अहिलेदेखि नै आत्तिएर ल यही रहेछ उही रहेछ भनेर भन्नु पर्दैन। हता अब के अरे भविष्यलाई चाहिँ विचार गरिकन
ए परिवर्तन सर, यो अघिल्लो पुलमा डेभलपमेन्ट ब्याङ्क सेक्टर कतिसम्म पुगेको थियो?
अहिलेको नगरौँ।
अहिले 5400को छेउछाउ छ, 5800 कति पुग्यो यसपालि पनि कति पुगेको थियो अरे अघिल्लो?
त्यही हो, 6000 जति थियो, 6100 थियो दाजु, 6100 त्यही 6000 6100 थियो ओभरअल इन्डेक्स चाहिँ।
अँ, 6000 माथि हो।
होइन, फेरि एउटा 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 सेक्टरले चाहिँ मान्छेलाई डुबाउँदैछ है।
कुन सेक्रेट डुबाउँदैछ भन्नुहोस् न त।
अहिले भर्खर आएको आइपिओ चार्ट चाहिँ सिमेन्टी होइन हो, यो भर्खर आएको त्यो ओमेगा श्री भन्ने छ नि।
सिमेन्टीले डुबाए जस्तो छ।
अब त्यो नयाँ मान्छे आएकोले किन्दै गर्दाखेरि त्यो कसैले किन्न पाउँदैन, लास्ट लास्टमा गएर त्यो 10 किता 20 किता मात्रै त्यसको स्टकमा हुन्छ, त्यो किन्न पाउँदैन। जस्तै त्यो के एनपिएल भने पनि किन्दाखेरि अहिले 2200 2400 बढिरह। अब त्यो अहिले 10
उठुङ उठुङ हाम्रो।
पहिले पहिले कति मुरी धान फाल्ने खेत छ भन्थे, अहिले त डाटा स्टोरेज कति छ तेरो भनेर सोध्ने जमाना यस्तो आयो।
हो हो हो, तँसँग के चाहिँ इन्फर्मेसन छ तपाईँसँग भन्नु, त्यही हो अहिले चाहिँ।
कुरो यस्तो के हो च्यात्याएर चुचुर गरे कि आवाज सुन्ने छैन कि कङ्गाल ब्रदर?
टाउमा हेरेर दिन्थे पहिला, टाउमा हेरेपछि ठुलो भन्थे।
आइरहेछ दाजु, ल बोलौँ दाजु। आइरहेछ त।
अनि यो ओपनै हुन्न त।
अब ओपन गर्नु पनि सिकाउनु पर्ने, सबै सिकाउनु पर्ने दाजु। फाइल दिएपछि त यसो गुगलतिर खोजेर च्याट जिपिटीलाई सोधेर गरिहाल्नु न हौ, ड्याकडुक यार, घडाक गुडुक पडाक पुडुक।
ओपनै भएन।
कति च्याट जिपिटी चलाउन आउँछन् र हो, नचलाउन आउने मान्छेहरू पनि धेरै हुन्छन् कि।
युट्युब त चलाउन आउँछ नि होइन?
युट्युब चलाउन आउँछ, त्यो युट्युबमा फेक न्युजहरू हुन्छ।
तल पनौतीमा भीषण वर्षा, एकजना हराएको सूचना आयो। ल है, हाइड्रो पावर बढ्ने बेला भयो।
पानी पऱ्यो भाइ बुम बुम है, बुम बुम।
तर हान्जो भाइ चाहिँ तीमध्येको साथीहरू मध्येको बुद्धिमानी चाहिँ मलाई लास्टै बुद्धिमानी लाग्छ है।
त्यो रोलेक्स दाइ आउनुभएछ यार फेरि। त्यस्तो साह्रो भन्नु हुँदैन रोलेक्स दाइ, म पनि एउटा सामान्य मान्छे हो होइन।
स्मार्ट लाग्छ क्या, लिम्बूको छोरो भए पनि मतवालीको छोरो भए पनि अब बाहुनहरूलाई चाहिँ पछाडि पारिरहेको देख्छु म, खुसी लाग्छ।
त्यस्तो भन्नु हुँदैन दाजु, यो चाहिँ म फेरि यो चाहिँ फेरि कम्प्लिटली अगेन्स्ट हो। यस्तोमा चाहिँ नजाउँ हामी, अरूतिरै जाउँ, नेप्सेतिर जाउँ, यसरी बोल्नु हुँदैन, यसले झैँ झगडा मात्रै सुरु हुन्छ।
15 लाख पर्छ यसलाई।
रगतवादी रगतवादी भन्न सिक्नु है, त्यो मान्छेलाई त त्यही भन्छु। रातो रगत हो, उम्लिन्छ।
बरु राजावादीतिर जाउँ न बरु, गणतन्त्रवादी राजावादीतिर जाउँ बरु।
बाहुनवादी र क्षेत्रीवादी चाहिँदैन हौ, मनुष्यवादी मनुष्यवादी भएर बाँच्न सिक्नुपर्छ, त्यही मात्रै ठुलो कुरो हो।
टपिक भएन भने। होइन होइन होइन, हामी चाहिँ जनावरवादी पनि हुनुपर्छ। यो चाहिँ अब काट मार भन्ने कुरो जनावरलाई पनि गर्नु हुँदैन।
होइन, मनुष्यवादी भयो भने राम्रो हुन्छ।
तपाईँहरू चाहिँ मासु खानु, तपाईँहरू ननभेज है भेज भन्नुहोस्, तपाईँहरू हात उठाउनुहोस् त ल। तपाईँहरूले कति पाप धर्म गर्नु भएको छ भन्ने कुरो यहीबाट म निकालिदिन्छु अहिले भर्खर डाटा।
एकदम यो कमेन्टमा हात उठाउँदा पनि हुन्छ है एकदम।
हो हो, प्रोफिट सर आउनुभयो, हाम्रो प्रोफिट सर आउनुभयो।
होइन,
अब हामी
त्यो त
दाइ मलाई तपाईँहरूले
प्रोफिट।
बुङ्गुर खाने, कोरियामा त बुङ्गुर खान्छ नि, बुङ्गुर खाएर बस्ने मान्छेहरू धेरै हुन्छन् नि त नि।
प्रफिट भाइ भनिदिनुहोस् दाइ, एकदमै खुसी हुन्छु मलाई।
हो, लक्ष्मी दाजु पनि आइसक्नु भएछ। ल लक्ष्मी दाजु, धेरै पछाडि तपाईँलाई मैले बिहान पनि सम्झिएँ दाजु, नमस्कार छ दाजु। हजुर चाहिँ धेरै भयो हराउनु भयो, लगभग 4 दिन हुन थाल्यो। अब भोलि बिहान उठियो भने त 4 दिन हुन्छ दाजु, हजुरको आवाज नसुनेको है। कता हराउनु भयो दाजु? निकै आरामै हुनुहुन्छ के छ दाजु? यसरी हराउनु भएन, यहाँ चेलाहरू तडपिसके दाजुको।
अन्तिममा आउँछन् हौ तिनीहरू, अन्तिममा आउँछन् तिनीहरू सबैजना।
होइन न आज होइन, बुद्ध जयन्ती भएर नबोल्नु भएको भने चाहिँ नि ठिक छ, बुद्धका अनुयायीहरू आज मात्रै, आज चाहिँ नबोल्दा पनि फरक पर्दैन होइन भने बोलौँ।
कङ्गालजी, अशोकजी, यिनीहरू सबै मान्छेहरू पछि आउँछन्, पछि 3200 3300 भन्दाखेरि यो किन त्यो किन भन्न मेरो शिक्षामा मैले ग्रहण गरेको 2.5 वर्षको लक्ष्यमा अन्तिममा आएर सबै मान्छे आउँछन् है फेरि।
हजुर। हजुर।
अहिले हामी सानोतिनो सिक्दै गर्दाखेरिको मान्छेहरू बोल्दैछौँ होइन।
हजुर। हजुर। म त भर्खर सर्वोत्तम भरेर आएको हो, 50 किता।
ए बुढापाका मान्छेहरू त तपाईँ 3200 3300 पुग्ने बेलामा त वार वार्ती आउँछन्। ए क्लब हाउसमा तिनीहरूको ज्ञान गुणको कुरा त सुन्नै पाइन्न, सुन्न होइन कि अहिले त सुन्न पाइन्थेन, त्यतिखेर सुन्न पाइन्छ भर्खरै।
कहाँ दाजु? हो त।
नमस्कार, म चाहिँ
बोल्न पाइँदैन, सुन्न त पाइन्छ, सुन्न पाइन्छ, बोल्न पाइन्छ।
सुन्न बोल्न पाइन्न, सुन्न पाइन्छ।
जिएमएलआईको आइपिओबाट।
ए ग्वार ग्वार यो किन त्यो किन यो किन्नु यो किन्नु, हार ग्वार हुन्छ त्यतिखेर।
त्यस्तो त भन्दैनन् हौ ठुला बडाले, त्यस्तो भन्दैनन् ठुला बडाले, के हो के हो नबुझ्ने भाषा भन्छन्, अलिक खतरा टर्मिनोलोजी युज गर्छन्, हामीलाई बुझ्न चाहिँ डिक्सनेरी ल्याएर बस्नुपर्छ कि, त्यति हो।
कहाँ पाइन्छ कङ्गालजी, त्यो डिक्सनेरी कहाँ पाइन्छ?
अरू त ठिकै छ। त्यो चाहिँ अक्सफोर्ड युनिभर्सिटी लगायत हाम्रो नेप्से युनिभर्सिटी पनि अहिले म चाहिँ सोचिरहेको छु।
सरी।
नेप्से युनिभर्सिटीको कन्सेप्ट चाहिँ नि मेरो मनमा चाहिँ आइरहेको छ।
होइन, एकचोटि त्यो मलाई एउटा कुरा बुझाउनु त त्यो।
अब यो चाहिँ अब तपाईँहरूले एउटा रुम अब फेरि नयाँ रुम खोल्ने हो क्लब हाउसमा भने नेप्से युनिभर्सिटी भनेर चाहिँ, नेप्से विश्वविद्यालय भनेर खोल्नुहोस्। त्यो चाहिँ अलिकति थाहै हुन्छ है। त्यो चाहिँ यो चाहिँ त्यसको कपिराइटहरूदेखि लिएर सबै त्यो चाहिँ तपाईँहरूले खोल्नुहुन्छ भने थाहा हुन्छ।
अहिले के अरे हाम्रो सेयर बजारमा त्यो आइपिओ भर्दाखेरि आइपिओ कुनै कम्पनी आउने बेलामा त्यो मान्छेहरूले त्यो के अरे लोन खाएर के के खाएर पैसा खाएर नयाँ आइपिओ आउँदैछ अरे टावरको यताउति भन्ने हल्ला चलेको थियो। त्यो चाहिँ के हो? त्यो राम्रो न्युज हो कि तपाईँहरूले त्यसमा सिरियस भएर कुरा गर्नुभएको छ कि छैन?
नमस्कार वैद्यजी, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
एमए दाइ, तपाईँ टावर सावरमा यस्तो उस्तो भन्ने कुरा नगर्नुहोस्। प्रोफिट भाइको डिपी हेर्नुहोस्, ट्रेड टावरको आइपिओ परिसकेको छ। यो हावा कुरा नगर्नुहोस् यहाँ।
ल विदेशमा हुने साथीहरूलाई बधाई छ ट्रेड
ट्रेड टावरको।
नमस्ते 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 सरहरू नमस्ते।
टावरको आइपिओ।
नमस्कार नमस्कार सोनम भाइ। अनि हाम्रो कङ्गाल भाइले चाहिँ के को बधाई दिनुभयो?
नमस्कार।
मैले फ्याट्टै भर्खरै सुन्नमा आएँ, म
ए ट्रेड टावरको।
दाजु, हाम्रो चाहिँ नि विदेशमा हुने साथीहरूले चाहिँ नि थापाथलीको ब्रिटिस कलेजमा बाट चाहिँ पैसा उठाउने रे।
ओजेलमा थिएँ।
अब चाहिँ ट्याक्क जाने, पैसा उठाउने, फ्याट्ट ओनर हो म भन्दै।
के को लागि?
दाजु, ट्रेड टावरको मालिक, ट्रेड टावरको मालिक।
आइपिओ पारेछन् पर्दैन गुरु, आइपिओ पारेछन् कोजेल लाउने टोलीले।
ए
अब ब्रिटिस कलेजमा जाने, थर्काउने, पैसा उठाउने, म तिमीहरूको घरबेटी भन्ने है।
नेपाली नेफोलीले जाने के छ र अरू गर्ने नि त्यस्तै हो नि झन् त। हुन्छ ठिकै।
अब आइसक्यो दाजु, त्यो अब आइसक्यो, ओनर भइसक्यो अरे, धेरै ओनर भइसक्यो अरे विदेशमा हुने साथीहरू।
त्यतिखेर चाहिँ म त्यतै हुन पर्थ्यो, म लो पारिदिन्थेँ तिनीहरूको सब जडीबुटी निकालिदिन्थेँ कानको। मालिक त मालिक भनेर चाहिँ त्यो कन्जुरी नाउँ निकालिदिन्थेँ।
मालिक म पनि मालिक भन्नुहुन्छ विदेशीहरू।
अनि बुम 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 भन्न छोडिएको छैन नि सरहरू, के छ अब?
सोनाम भाइले चाहिँ यहाँ,
एचआरले डुबायो नि सोनाम सर, एचआरले डुबायो हेर्नुहोस्।
सोनाम भाइले यहाँ सबलाई डुबायो।
एचआरएल एचआरएल मैले नाम लिनै नहुने थियो, मैले नाम लिएर बिग्रियो क्या त्यो, लिनै नहुने थियो। अब कोपीलाई
सोनाम सरले भन्नुभयो मलाई किनाउला किनाउला जस्तो लागेको छ भन्नुभयो, जोसिएर किनी पनि हालियो। सोनाम सरभन्दा एक कदम अगाडि हुनु पर्यो भनेर अहिले त हेर्नुहोस् सानो मानो लगाएर बस्नुभयो।
अब त्यो त हाम्रो
तर त्यो त कुनै हालतमा नि 900 तल त कुनै हालतमा आउन दिन्न जस्तो लाग्छ। त्यहाँ आयो भने चाहिँ मैले ठोक्छु नि।
यस्तो यस्तो सोनमजी, सोनमजी, तपाईँलाई रोकिहालेँ मैले।
आउनुपर्छ, आउनुपर्छ सोनाम भाइ, सोनाम भाइ आउनुपर्छ।
तपाईँहरूसँग कति किता छ भोलिको दिन होइन, सबै फ्याँक्नुहोस् है। त्यो चाहिँ 612 512मा आउने देखिया छ एचआरएल।
हो,
जति छ भोलि नै अब 925 होइन।
त्यसो नभनिदिउ न हजार सर।
अनि अरू त्यो हुर्जा जति नाम
512मा आए पनि त्यो चाहिँ त्यो आफूले पहिला 230मा किनेको किताले 512मा आए पनि त्यो घाटा चाहिँ हुँदैन है।
कस्तो 230मा कसले किन्यो?
230मा आए पनि 230मा किनेको 550मा आए पनि त्यो घाटा चाहिँ हुँदैन त्यो।
अशोक सरको टेस्टिङ किता पनि फसेछ हेर्नुहोस्, एचआरले फसाइदिएछ।
दाइको आइपिओ भन्दैछन् कि 98 दाइ आइपिओ।
त्यो घट्दैन, त्यो घट्दैन,
अशोक सरले
यहाँ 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 सुनौ न, यहाँ हाम्रो नेपोलीजीले 33 धाराको कुरा गर्दै हुनुहुन्छ।
फाइदै हुन्छ त्यो।
33 धारामा अहिले अर्कै मान्छे छ है, नडराउनुहोस् तपाईँहरू।
33 धारामा अर्कै मान्छे छ।
जान्छ एनआरआइसी, मैले एनआरआइसीको न्युज पाइसकेको छु। अब एनआरआइसी न्युज पाएपछि एचआरएललाई पनि अब के गर्छन् भन्ने अनुमान हो मेरो त होइन, त्यति लामो मेरो केही पनि।
यस्तो यस्तो
अब एनआरआइसीलाई जुन तरिकाले अड्डाइरहेको छ नि,
अब तपाईँहरू डबल बटमको आसपासमा आएपछि रोइलो यहाँ सुन्नु न,
एनआरआइसी के छ, एनआरआइसी तपाईँहरूलाई मैले 4-5 दिन अगाडि भनिसकेँ त, एनआरआइसी उडाउने भनेकै एचआरएल टिम हो। तपाईँहरूले कुरो बुझिरहनु भएको छैन है।
होइन, एचआरएल पनि पछि गएर निफ्राको कन्डिसनमा जान्छ होला भन्न चाहिँ सक्दिनँ है, फेरि निफ्राकै कन्डिसनमा जान सक्छ है त्यो।
एचआरएल त एनआरआइसीलाई जित्छ, यसमा दुई मतै छैन।
हुर्जा पनौती लगाएको छैन है, हुर्जा बढिरहेको छ त।
एचआरएल।
हुर्जा के पनौती लगाएको छ तपाईँको?
ऊर्जाको रिपोर्ट नै राम्रो आएको छ है, रिपोर्ट नै राम्रो आएको छ।
240, 240देखि 50देखि भन्न थाल्यो हुर्जा। अब तपाईँको 280 पुग्दा नि के पनौती लागेको छ र? 10%भन्दा बढी खाइसक्यो त मान्छेले तपाईँको हप्ता 10 दिनमा 10% तपाईँ दिन वर्षभरि राखेर मान्छेले पैसा कमाउन सकेका छैनन्। तपाईँहरू 10 दिनमा तपाईँको
मान्छे वर्ष दिन राखेर 4%मा बैङ्कमा फिक्समा राखिरहेछन्, तपाईँहरूलाई एक हप्तामा 10% आउँदा पुग्दैन।
10 दिनमा 10% आउँदाखेरि के को हो? एचडिएचपिसी पनि 200मा भनेकै हो, अब 200 220 22 गएकै छ, त्यो पनि 10% बढेकै छ होइन।
त्यो 10% मान्छेले मात्रै खाछन् के, 10% मान्छे मात्रैले खाछन्, 10% मान्छेलाई मात्रै योग्य भाछन् त्यो,
अब अरू जस्तो तपाईँको अब राधी अब मान्छेलाई राधी युपिसिएल,
धेरै मान्छेले खा छैनन् नि त नि।
मान्छेलाई राधी युपिसिएल ल हेर के करो
99% मान्छेले खा छैनन् त्यो, 10% मान्छेले कुरा गरेको मान्छेले मात्रै किनेका छन्, त्यो त्यसमा मात्रै थाहा छन्।
एमएजी, एमएजी पानी सानी खाउँ। एमएजी पानी सानी खाउँ, पानी खाउँ है, पानी पनि खाउँ।
मान्छेको। तर छेउछेउमा के सँगसँगै तपाईँको हाइड्रो सेक्टरभित्रै तपाईँको राधी युपिसिएल जस्तो चल्दै, एनजिपिएल युपिसिएल जस्तो अरू स्टक चल्दैको भएर तनाव भएको हो। तर धेरै कम्पनीहरू त्यही 10-15% 20% हाराहारी एभरेजमा त त्यही नै हो बढेको त। अब
निफ्रा जस्तोलाई 10-15 वर्ष राख्यो भने घरखेतै कमाउने गरिदिन्छ।
यो हाम्रा को आएछ
तर हो,
होइन, पछि निफ्रा हुन सक्दैन भन्न सकिन्न नि, एचआरएल पनि
हाम्रो के हाम्रो केशव
अब
निफ्रा हुन्छ है फेरि पछि।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँले भन्नुभएको कुरो
केशव सरको बोली आयो। केशव सर।
निफ्रा जस्तोलाई 10-15 वर्ष राख्यो भने घरखेतै कमाउने
एकदम सही छ।
पछि निफ्रा हुन्छ है त्यो, पछि एचआरएल पनि निफ्रा हुन सक्छ।
गरिदिन्छ।
त्यस्तो कुरो यहाँ सुन्नुहोस् न, जसले
के जाब 27-28 पुग्ने
ठुलो भोल्युमको हो त्यो निफ्रा पनि कुनै दिन ठुलो भोल्युममा आएको थियो, पछि
197मा, यहाँ सुन्नुहोस्,
त्यो एचआरएल चाहिँ के कुरा को हो यो कुरा गर्ने मान्छे, बाहिरदेखि कुरा गर्ने मान्छे एचआरएल भनेको अब त्यो
घट्दै घट्दै जाँदाखेरि निफ्राको कन्डिसनमा आउन सक्छ भन्ने छैन।
170, 80, 75, 90मा जसले किन्यो नि राम्रो किता, उनीहरूले घर होइन बङ्गला धेरैवटा किनिसकेका छन् हेर्नुहोस्।
होइन किनिसक्यो। त्यो चाहिँ अब चाहिँ के अरे एचआरएल चाहिँ अब 2700 2800 पुग्ला, त्यो एचआर के अरे एचआरएल चाहिँ अब 2700 2800 पुग्ला, अनि निफ्रा 5000 पुग्ने स्टक।
अनि तपाईँहरू अझै अब
के कुरा गरे तपाईँहरू यार?
त्यही त भने।
हो, परिवर्तनजीले भन्नुभएको कुरो एकदम मलाई सही लाग्यो। त्यो एचआरएल धेरै पुग्यो, 27-2800 त हो नि,
त्योभन्दा पुग्दै पुग्दैन त्यो, त्यति नै हो।
अहिले
निफ्रा बढी पुग्यो
28
धेरै पुग्यो 3500 ल।
त
2800
अब
होइन नि दाजु, निफ्रा त निफ्रामा एकजना साथीहरू घटेर रोको यति हजार किता छ भनेर मैले त त्यो ठाउँमा बसेर सुनेको थिएँ नि त एक दिन त।
अलि थोरै भयो।
त्यो धेरै किन्यो भनेदेखि कुचकुच हुन्छ, त्यो मट्टीतेल हाले डगी जस्तो मान्छे छटपटिन्छ।
अनि एकातिर एउटा भक्तपुरको भाइले भन्दै थियो कि त्यो निफ्राको किता म त्यो मसँग यति धेरै किता छ कि त्यो किता किन्दै गर्दाखेरि म डुबेको छु भनेर।
त्यो थोरै किन्नुहोस्, त्यो चुप्प लाएर बस्नुहोस्। धेरै किन्यो भने त्यसले अडाउँदैन, त्यसले अडाउँदैन, त्यसले हजारसम्म नि अडाउँदैन। त्यो धेरै किनिदिने, 3-4 हजार किता किन्नुहोस् अनि छोडिदिनु, त्यो हुर्काइदिनुहोस्। तपाईँले 2800 2900तिर बेच्न पाउनुहुन्छ नि त कुनै बेला कालखण्डमा। छोडिदिनु त्यसलाई चाहिँ, त्यो छोडिदिनु माटोमा
अनि
ल कुरो आइसक्यो है, श्रावणमा कर तिरेको देखाउला भन्दै हुनुहुन्छ है हाम्रो नेपोलीजीले।
हाले टाढा चाहिँ।
हो, यो
दाल भात तरकारी खानु त केही कामै गर्नु पर्दैन, जस्ट आइपिओ हालिदिए पनि पुग्छ क्या।
अब
ल
हो।
थर्ड क्वार्टरमा हाइड्रो रिपोर्ट आउँदासम्म त अब हाइड्रो नै देखियो। अब यो भनेको लम्बिएर फोर्थ क्वार्टरसम्म जान्छ नै देखियो। अनि फोर्थ क्वार्टर सकिएपछि त अनि फर्स्ट क्वार्टर भनेर फेरि चलाउने भयो, हाइड्रो नै चलाए चलाइ गर्ने हो कि क्या हो? यो त के भयो यस्तो? यो त अब थर्ड फोर्थ क्वार्टर पनि हाइड्रो चलाइदिइसकेपछि त अब त फर्स्ट क्वार्टर त्यसै पनि चल्छ, हाइड्रो नचला चलाउनु त चलाउँदिनँ भन्दा पनि चल्छ।
यो दाल भातवाला एकचोटि फेरि सुनौ न।
तपाईँहरू त्यो हाइड्रो हाइड्रो मात्रै भन्नुहुन्छ है। अब हाइड्रो माथि गएपछि बैङ्क सस्तो देखिन्छ र भोलिका दिनमा ब्याङ्कमा पनि बिसौँ लाख, तिसौँ लाख, पचासौँ लाख किता कारोबार हुने दिन चाहिँ नजिकिँदैछ हेर्नुहोस्, त्यो धेरै टाढा छैन।
अब सिमेन्टी हो, अब
साढे दुई वर्ष भइसक्यो त्यो सुनेको त।
सिमेन्टी लाइफ सबै बोकेर बसिरहेको छ, नबढाए मात्रै पो हो त।
यस्तो यस्तो तपाईँले 2.5 वर्ष अगाडि सुन्नुभयो, त्यो बेला कुनै पनि कम्पनीको कारोबार 2 अर्बको भएको थियो यस्तो तरिकाले हाइड्रोमा थिएन नि।
न
हो, त्यही 2 अर्ब हाइड्रोमा भएको।
होइन, ब्याङ्कको पनि 2.5 वर्ष भइसक्यो। 450मा किन्दाखेरि 550मा किन्दाखेरि त्यो घटेको ब्याङ्कहरू त अझै छँदैछ नि त नि।
अब कमर्सियल बैङ्कमा एउटै स्टकमा 2 अर्ब 3 अर्ब कारोबार हुने दिन नजिकिँदैछ।
होइन, नारायणी एउटा चाहिँ अलि राम्रो गरेर बढेको भएर त्यसमा चलखेल भयो भनेर त्यो कुरा गर्दै गर्दाखेरि एउटा ब्याङ्कको कन्टेस्टमा आएर तपाईँहरूले कुरा गर्नुभयो होइन, त्यसपछि अरू ब्याङ्कहरू त जेरो छन् नि त फेरि।
कस्तो नारायण
साथीहरूले चाहिँ न्यु खोजिङ बजाम त
त्यसमा पनि फेरि भित्रभित्रै चलखेल भएको भनेर त्यसमा मुद्दा परिसकेको छ।
ब्याङ्कले चाँडै नै सरप्राइज दिँदैछ है।
नम्बर 1मा ब्याङ्क अफ काठमाडौँ संरक्षण गर्छ, तपाईँले संरक्षण गर्छ।
सबभन्दा बेस्ट ब्याङ्क भनेको अहिले प्राइम ब्याङ्क हो।
ए हाम्रो एमए दाजुको आवाज कोसँग मिल्छ भनेको त यो एमए दाजुको आवाज हाम्रो त्यो मुसोजीसँग मिल्दो रहेछ।
एउटा कुरो क्या अब
लामा दाजु
सिरियस कुरो पनि गर्नुपर्छ।
मुसोजी पनि यस्तो यस्तै टाइपको आवाज थियो।
बिहान एउटा समाचार हेर साथीभाइले न्युज आज दिउँसो चाहिँ एउटा न्युजलाई चाहिँ यहाँ पिन गर्नुभएको थियो, तिनवटा ब्याङ्क डुबाएकोलाई गभर्नर पद भनेर
तिनवटा ब्याङ्क डुबाएका ढुङ्गानालाई, हाम्रो ढुङ्गाना
ढुङ्गानालाई गभर्नर भनेर चाहिँ आयो। अनि यी डाउनाहरूलाई कुन चाहिँ मर्ज भएको हो, कस के भएको हो भन्ने, डुबिया हो कि डुबेकोलाई उतार्या हो कि भन्ने सामान्य कखरा पनि थाहा छैन यो संसारमा। त्यही भएर हामी चाहिँ कान नछामिकन कागका पछि दौडिन्छौँ। अनि आज चाहिँ केपी ओलीले कता हो के भनेछ भनेर चाहिँ यसो जताततै हल्ला छ। साँच्चै
केही होइन दाजु, केही पनि होइन दाजु। अब वार्तामा अब यसो ल है तिमीहरूले विचार गर्नुपर्छ भनेर अब चाहिँ नि तल्लो लेभलकासँग कुराकानी गरे होला नि, त्यही कुरो भने अब चाहिँ नि अब केपीले त मैले नै गर्दा रोकेँ भनेर भने भनेर बजारमा
के कुरा गरे? हाम्रो केपी बालले तल्लो लेभलको मान्छेसँग कुरा गर्छन्?
ल ठिक छ
भनेर चाहिँ म गएर सुने त्यहाँ स्पष्ट रूप। अब नसुनिकन धारणा बनाउनु त भएन, मैले लेखेँ के चाहिँ बोलेर छ त भनेर गएको। त्यो बुद्ध जयन्तीको अवसरमा चाहिँ यस्तै शान्तिका कुरा निस्किँदाखेरि त्यो कुरो निस्किएर चाहिँ खासमा चाहिँ हामीले चाहिँ वार्ताको माध्यमबाट गरौँ, यसरी झगडा गरेर हुन्न भन्ने कुरो थियो। माने आदि त्यो आशयमा चाहिँ कुरो छ त्यहाँ। मैले गर्दा भन्ने त पटक्कै छैन त, फेरि देख्दिनँ र म त फेरि
त्यही त विज्ञ भन्नुहरूले फेरि त्यही त।
अब यहाँ पत्रिका अनि भने चाहिँ अनि अस्ति त्यो के किर्तिपुरको डाँडो भनेर यिनीहरूले ल्याएको थियो नि, यही गगन थापालाई चाहिँ हेपेर।
हजुर
हो, त्यही तत्त्वहरू रहेछ नि। ए ठिकै छ,
होइन गगनले त भनेकै हो नि त परिवर्तन चाहिँ तपाईँ चाहिँ त्यसो गरी झोले नि बन्नु हुँदैन है। तपाईँ
के चाहिँ कुरामा चाहिँ भनेको के कुरामा के मैले गर्दा चाहिँ उसले चाहिँ त्यो वार्ता भए सफल भयो भने
होइन। आजको विषयमा चाहिँ अलिकति टेढोमेढो बनाएका
त्यो किर्तिपुरको डाँडाको कुरोमा चाहिँ तपाईँलाई के भने त्यहाँ तपाईँले सुन्नुभयो?
छोडेन दाजु।
एकदम एकदम परिवर्तन दाइ, एकदम गगनले चाहिँ भनेकै हो,
तपाईँहरू चाहिँ यदि नागरिक यो देशको लागि सच्चा नागरिक हो, म देशको लागि पनि केही काम चाहिँ कन्ट्रिब्युट गर्न चाहन्छु भने यस्ता टपरे कुराहरू टिपेर ल्याएर बिच बिचको एउटा लाइन समातेर ल्याएर उफ्री पाफ्री गरेर होली खेलेर काम छैन। हेर्नुहोस् तपाईँहरू चाहिँ यो आतङ्कवादको अर्को रूप हो तपाईँहरूले गरेको। देश बनाउने होइन, तपाईँले देश सिद्ध्याउन खोज्दै हुनुहुन्छ। तपाईँहरू राष्ट्र विप्लवमा चाहिँ पर्नुहुन्छ, तपाईँहरू राष्ट्र विप्लवमा पर्नुहुन्छ।
हो दाजु
तपाईँहरूको फोटोमा तपाईँको पुस्ताले चाहिँ गोबर हान्छ भनेर मैले लेखिदिइसकेको छु तपाईँहरूलाई।
छोडेन विवेकजी कन्टिन्यू गर्नुहोस्।
यो कुरो
विवेक सर कन्टिन्यू। विवेक सर के आउँदै
ये बिक गई है गवर्नमेंट, अब गवर्नमेंट में कुछ नहीं है, सारे मिलके हमको पागल बना रहे हैं।
ताइन तुइका कुरामा चाहिँ बुझ्नु सुन्नु कसैले हेर्नु छैन। तपाईँले आजको पनि त्यो बाइट्स पनि पढ्नु भएको थियो, उसले बोलेको भाषणको त्यो 2 मिनट पनि हेर्नु भएको छैन। अस्ति नै गगन थापाले गरेको 3 मिनटको भाषण पनि हेर्नु भएको छैन। ल्याएर 15 सेकेन्डको भिडियो बिचको काटेर ल्याएर चाहिँ तपाईँहरू चाहिँ ताइन तुइका कुरा गर्ने। कस्तो समाज बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरूले? कस्तो समाज बनाउन खोज्दै हुनुहुन्छ?
परिवर्तन दाइ तपाईँ काङ्ग्रेस हो कि जस्तो लाग्यो है मलाई आज चाहिँ।
अब यसो गरौँ क्या, अब गभर्नर बनाउनतिर लागौँ त।
सिकाउनै पर्दैन क्या म को
अब
उहाँसँग म चाहिँ कुरा गर्छु, उहाँसँग
बोल भन्ने त्यो को चाहिँ हो त्यो त्यसलाई म तेरो घरबाट उठाइदिन्छु क्या तँलाई चाहिँ। मसँग पर्सनल
को यो थर्काउने?
म कुरा गर्छु है उहाँसँग।
अब यसो गर्नु न, एकछिन गभर्नर बनाउनुतिर लागौँ न।
पी भन्ने मान्छेसँग म चाहिँ कुरा गर्छु ल।
फेरि त्यो भिडियो बजाउनु हौ।
को चाहिँ हो थर्काउँदै आयो यार अहिले भर्खरै?
यो यामे हो दाइ, यामे यामे दाइ।
एमए भन्ने दाजु, दाजु एमए एमए
म होइन।
होइन होला, यिनले त होइन, यिनको आवाजै अर्कै
एमए नै हो।
फेरि यार चुतिया नबनाउनु यार।
होइन, गभर्नर बनाउने बेला
मलाई त्यो म्युजिक राख्न आउँदैन के त्यसरी।
एमए नै हो है, एमए नै हो।
को त्यो बेसी नबोल र बोल भन्ने चाहिँ को चाहिँ हो त्यो? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ। मसँग पर्सनल लिएको हो तैँले?
कसम है त मलाई कुन चाहिँ मुला
को हो यो फेरि? को मान्छे बोल्दैछैन?
म त प्रफिट भाइको
यो नबचाइराखौँ न हौ, घरिघरि प्रफिट राजाको साथै जाने गरी यार तपाईँहरू पनि।
म त कसम, म त
होइन, प्रफिट दाइसँग त्यो पीसँग, पी भन्ने मान्छेसँग म कुरा गर्छु भनेको।
आम्मामा पी दाइ के हो?
पी भन्ने मान्छे अरे।
परिवर्तन दाइलाई पी भन्ने मान्छेसँग रे यार, के हो कुरो?
पी त छ त्यहाँ नाम।
अच्छा, हाम्रो पी दाजुको परिवर्तन दाइको नयाँ रेकर्ड होला जस्तो छ है अब।
होइन, एमएजीले त्यस्तो चाहिँ नि भन्न हुन्थ्यो होइन, परिवर्तन दाजुको नाम।
मैले भनेको होइन, पी दाइसँग म कुरा गर्छु भनेको, उहाँ दाइले डिबेट गर्नुभयो नि त नि, त्यो कुरामा चाहिँ म कुरा गर्न सक्छु कि भनेर म उहाँसँग कुरा गर्छु भनेको।
यस्तो एमएजी, तपाईँले परिवर्तन दाइसँग चाहिँ तपाईँले डिबेट गर्न सक्नुहुन्न है, लेभल
ठिक छ।
होइन, म होइन, उहाँ दाइले अघि कुरा गर्नुभयो कि त्यो ए यस्तो यस्तो मान्छेले यस्तो भन्यो भनेर भन्ने कुरा त त्यो राजनीतिक कुरा आउँदाखेरि त्यो कुरा गर्नु हुन्थेन दाइ, त्यस्तो कुरा होइन भनेर मात्रै भन्न खोजेको मैले।
ल ठिक छ, कुरो यस्तो यही हो। अब के हुन्छ भोलि बजार चाहिँ हाम्रो के
दाजु, बरु बजार भन्दा पनि दाजु त्यो क्लिपहरू काटेर सेयर गर्ने अनि त्यसलाई चाहिँ अलिकति पित के अरे प्रोपोगान्डा चाहिँ फैलाउनेहरूलाई के भन्नुहोस् दाजु?
ए प्रोपोगान्डा फैलाउनेहरूलाई चाहिँ
होइन, बिच बिचमा यसो रमाइलो नि गर्नुपर्छ, त्यो राम्रै काम
त्यो मलाई चाहिँ आउँदैन है फेरि, त्यो मैले चाहिँ जोड्न आउँदैन मलाई फेरि त्यस्तो आवाज निकाल्न।
आज गभर्नर नबनाउने भने, आज गभर्नर नबनाउने भने
होइन,
एकैछिन दाजुहरू, परिवर्तन दाजुले चाहिँ प्रोपोगान्डा फैलाउनेहरूलाई केही भन्न खोज्दै हुन्छ, तपाईँहरू सुन्नुहोस् न हो दाजु।
अघि चाहिँ मैले चाहिँ कङ्गाल पर्दा अहिले त्यहाँबाट मैले चाहिँ हाम्रो प्रफिट भाइलाई, प्रफिट भाइ त्यो मलाई थर्काउने, त्यो थर्काउनेको चाहिँ एड्रेस खोजेर ल्याउ त भन्न खोजेको थिएँ, मेरै पो आवाज बजाएर मरेछ नि त। म त्यसलाई चाहिँ सिरियाउँछु भनेको त आफै पो परेछ।
कसले कसलाई थर्काउने कुरो आयो परिवर्तन, कसले कसलाई थर्काउने कुरो आयो?
तपाईँ नभएर
के अरे म नभएर तपाईँलाई पेले क्या हो? ल now bring call everyone who can answer my questions in English.
Continuously, continuously, not one time, second time, third time, continuously new खोजिङ, new खोजिङ.
Hi guys, hi guys.
Vivekji, ए विवेकजी, नवराजीलाई हो क्या दिएको त्यो?
यो
नवराजीले पाइसके त, उनको मेसेज पाइसके त।
तपाईँको ठाउँमा राखेर बोल्नु है फेरि।
नवराजीलाई दिए हो क्या त्यो? मैले दिए हो।
What do you think of yourself? What do you think of yourself? What do you think of yourself?
म यहाँ ब्रेकिङ न्युज ल्याउँदैछु, अब तपाईँहरू कुरो गर्नुहुन्छ, ब्रेकिङ न्युज ल्याउँदैछु।
दाजु त्यो घोचिङवाला प्रसङ्ग चाहिँ के थियो दाजु?
दाजु के गभर्नर आएको हो र?
ब्रेकिङ न्युजमा चाहिँ यहाँ एउटा एसएचपिसी चिलिमे र सासमा चाहिँ एसएचपिसी राम्रो देखियो रे भनेर एउटा ब्रेकिङ न्युज आयो।
ए यो यार प्रचारै रमाइलो माहौल छ, फेरि प्रचार गर्न अझै पनि प्रचार गर्न कति मन लाग्यो।
ए रमाइलो माहौलमा त जाम न त हो कि, come on come on I will pick you up
तर रिपोर्ट राम्रो आए पनि यसलाई
including the moon. चन्द्रमामै म चन्द्रमाको फलानु ओडामा छु, फलानु गाउँ पञ्चायतमा छु भन्नुहोस्, म त्यहीँबाट पिकअप गरिदिन्छु नि तपाईँलाई। Where are you? Tell me.
Prakash Dai, how are you?
Moon.
How are you, my brother?
Yes, I can also pick you, Anju. Where are you? Anju, you are also in Chandrama or you are in Venus or Jupiter or where? Where? Tell me. Where?
Prakash sir नमस्ते।
हजुर नमस्ते। हो, यो हाम्रो यो सोनबदर चाहिँ, अनि सोनबदर तपाईँको त ठिकठाक चलेछ नि होइन?
ठिकठाक छ प्रकाश सर, अहिले देख्नु भएकै छैन हजुरले पनि। अहिले त ठिकठाक छ।
अब पुरा चाँदी कटाइ चलाएको, चाँदी कटाइ सबैको हुन्छ, सबैजनाको हुन्छ यहाँ, तर चकचक गर्नु हुँदैन।
हो।
तर रकेट सागमा
तर कुरो त रिपोर्ट हेर्दा त दुई तिनवटा स्टक त फिनिसै हुने झरे जसरी बढाएको थिएँ, अब भनौँ न जसरी रन्को लिइराखेको थिएँ नि, के एउटा ब्रेक लाग्छ कि जस्तो लाग्छ कि। मैले नभए पनि म एनजिपिएलको हेरिरहेको थिएँ, भोलि किन्छु कि भन्ने सोचिरहेको थिएँ। अब भोलि नकिन्ने भएँ म आजको रिपोर्ट हेरेर।
रिपोर्ट चाहिँ खासै गतिलो छैन होइन प्रकाश दाई?
छैन, हो त्यही त छ, हो मैले त्यही भन्नु खोजेको कि अब खासै गतिलो छैन, कसरी हाल्ने यार पैसा, बरु जुन दिन राम्रो आउँछ त्यही दिन हालौँला, नहाली बसेको कसरी हाल्ने यार, त्यसमा त 700 त म हाल्न सक्दैन। त्यसमा पनि
700 त राति हो प्रकाश सर, 700 त राति हो।
ए रातिकै कुरा गरेर एनजिपिएलकै दुइटै उस्तै छ नि।
प्रकाश सर तपाईँ गलत हुनुभयो। तपाईँ त्यहाँ सगरमाथा जलविद्युतको 36 लाख किता र के जातिको 14 लाख किता चाहिँ हेर्नु भएन?
त्यो त हेरेको छु त राजु, त्यो त हेरेकै छु त र।
अनि एनजिपिएलको गति भने
तर त्यो रिले अहिले त्यो सगरमाथा खुलेको आज हो त, आज हो त, आज होइन।
बेचे छैन नि त, बेचे छैन नि त,
त्यो धेरै खुले खुले बेच्नेमा बेचिसक्थ्यो,
होइन,
नबेचेको नि त। अनि
बेच्नेमा बेचिसक्थ्यो।
सगरमाथाको खुलेको छैन।
त्यहाँ कुरो हेर्नु, परिवर्तन चाहिँ कुरो के भयो होला भने, किन भन्दा सुन्नु न, कुरा गतिलो कुरा सुन्नु न, गतिलो कुरा
ल भन्नु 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 भन्नु।
सगरमाथाको लकिन खुलेको छैन दाइ, सगरमाथाको लकिन खुलेको छैन।
सुन्नु न। अब सबै यो हाइड्रो पावरको प्रमोटर जुन सेयर लिया हुन्छ नि, त्यस्तो मेजर प्रमोटर लिनेहरूले सबै बेच्न पाउँदैन क्या। त्यो नेप्से सेगमेन्टले किन दिँदैन भन्दा म्याक्सिमम् 50% मात्रै दिनुपर्छ, नभए कि चाहिँ हाइड्रोको इन्ट्रेस्ट लोन सबै तिरिसक अनि तैँले बल्ल भाग्न पाउँछस्, नभए तैँले भाग्न पाउँदैनस्।
लकिङै खुले छैन सगरमाथाको।
50%सम्म चाहिँ तैँले पाउँछस् बेच्न, तर 50% त बस्नुपर्छ भनेर भने हुन्छ। हेर्नुहोस् कुरो, यो कुरो गाँठी कुरो तपाईँहरू थाहा छैन, हावामा हावामा उडेर हुन्छ। Is it good to fly in the air? Yes.
It is very good to fly in the air, Prakash दाई।
Prakash sir, अब 600
Yes, many times it is good to fly in the air. Yes, I agree.
आजको मूल्यमा 2 अरब छ है प्रकाश, 2 अरब।
600 होइन, आजको एसएसबिसी आज 600 माथि कुद्दै गर्दाखेरि अब सास तपाईँको 500बाट 520 त पुगेछ प्रकाश सर।
मेन्टल।
अझै पनि एसएसबिसी बेटर हुन्छ र प्राइस वाइज पनि?
Prakash sir, Prakash sir, Prakash sir,
हजुर हजुर।
त्यो एनजिपिएलले सगरमाथा कम्पनी गुरागाईको कम्पनीबाट उसले सेयर किन, उसले सुरुमै प्रमोटर हाले होइन, बनाए कम्पनी किन हो सगरमाथा र एनकेएचएल होइन? बुझ्नु पनि कुरो गुरागाईहरूले बेचेका कि गुरा।
के एनजिबीले?